हेलो, नमस्कार सबैजनालाई, गुड मर्निङ। आज मेरो डे 59 डेली मेडिटेसन विथ के जानेको बुझेको कुराहरू डेली हजुरहरूलाई बताइरहेको छु। त्यस्तै आज चाहिँ मैले थोरै सानो यो प्रब्लम कहाँबाट निस्किन्छ, प्रब्लम भनेको के हो, यसलाई चाहिँ हामीले कसरी जरैबाट उखाल्न सकिन्छ भन्ने कुरा चाहिँ थोरै कुरा बताउन गइरहेको छु। पेन र प्रब्लम भनौँ न, यो दुईटा कुरा। जहाँ पेन हुन्छ त्यहाँ प्रब्लम हुन्छ, यो बुझ्नुपर्छ। जहाँ पेन हुन्छ त्यहाँ प्रब्लम हुन्छ, यो दुईटा कुरा बुझ्नुपर्छ। र प्रब्लम भनेको दुईटा हुन्छ, एउटा भौतिक जुन भनेको आँखाले देखेको यो युनिभर्समा देखेको कुराहरू, त्यो भौतिक प्रब्लम भयो भने अर्को मेन्टल प्रब्लम। यो भनेको जहाँ हामीले प्रब्लम हुन्छ त्यहाँ समस्या, त्यसले सङ्केत दिन्छ कि मलाई दुःख भएको बेला, पीडा भएको बेला सिग्नल दिन्छ, मेरो मनमा पीडा हुन्छ, दर्द हुन्छ भनेर। यो चाहिँ मेन्टल प्रब्लम भयो। मेन्टल प्रब्लम कतिपय मान्छेले थाहा पाउन सक्दैन, किनकि मान्छेले मैले गरेको कुराहरू सबै राइट भइरहेछ भन्ने कुराहरू लागिरहेको हुन्छ, तर मान्छेलाई कति बेला मेन्टल प्रब्लम लागेको कुरा, के अरे सरी लागेको हुन्छ त्यो थाहै नै हुँदैन। मेन्टल प्रब्लमको शिकार अहिले एकदमै धेरै भएको रूपमा देखिन्छ। र मैले हिजो मात्रमा पढाएको थिएँ, अहिले यो स्लिपिङ ट्याब्लेट खानेको सङ्ख्या बढिरहेको छ भनेर पढिरहेको थिएँ। र मैले अझै अर्को कुरा कतै मैले राम्रो ठाउँबाट सुनेको थिएँ कि अबको 5 वर्षदेखि 6 वर्षमा यो हाम्रो जुन वर्ल्ड हेल्थ अर्गनाइजेसनले जुन त्यसको एउटा डाटा निकालेको थियो, त्यसले चाहिँ अबको तपाईँको यो जुन अबको 5 वर्षमा तपाईँको मेन्टल प्रब्लम तीव्र रूपमा बढ्ने आकलन गरेको छ। त्यो जुन मेन्टल प्रब्लम मान्छेलाई एकदमै के के कुराले हुन्छ भन्ने कुराहरू पनि त्यो कारणले गर्दा बुझ्नुपर्ने छ, किनकि मान्छेलाई लागिरहेको हुन्छ मलाई केही पनि प्रब्लम छैन भनेर, बट भित्रभित्र मान्छे सफर भइरहेको हुन्छ। प्रब्लम भन्नाले के त, मान्छेको कसैको हुन्छ ओभर इटिङ, त्यो पनि प्रब्लम हो, ओभर टकिङ त्यो पनि प्रब्लम हो, ओभर थिङ्किङ त्यो पनि प्रब्लम हो, ओभर रियाक्सन, ओभर रियाक्ट त्यो पनि प्रब्लम हो। धेरै हुन्छ प्रब्लमहरू, त्यो लाग्दैन फेरि आफूलाई म ठिक छु नि मेरो ठाउँमा भन्ने कुराहरू कतिपय कुराहरू देखिरहेको हुन्छ समाजमा। र जस दुईवटा टाइप, एउटा भौतिक प्रब्लम र एउटा मेन्टल प्रब्लम। भौतिक प्रब्लममा चाहिँ तपाईँको प्रब्लम यो मेन्टल सोसियल प्रब्लम, मनको विस्तार हो भन्नु खोजेको। जुन दुईवटा प्रब्लमको यसबाट सोसियल प्रब्लम पनि क्रिएट हुन्छ। फ्यामिली प्रब्लम मेन्टल प्रब्लम हो, जुन फ्यामिलीमा आउने प्रब्लम भनेको त्यो मेन्टल प्रब्लम हो। मेरो बुवा भाइ कोहीसँग कुरा मिल्दैन भने त्यो तपाईँको मेन्टल प्रब्लममा जोइन हुन्छ त्यो कुरा। र मैले मनलाई बुझ्नको साट्टा मैले यो मनले प्रब्लम कसरी क्रिएट गर्छ भन्ने थाहा पाउनु साथ यो मेन्टल प्रब्लमबाट बाहिर आइन्छ। बुझ्नुभयो कुरा? फेरि एकचोटि भन्छु मैले मनलाई बुझ्नको साथ, मेरो मनलाई बुझ्नको साथ मैले यो मनले प्रब्लम कसरी क्रिएट गर्छ भन्ने कुरा थाहा पाउनको साथ तपाईँको मेन्टल प्रब्लमबाट बाहिर आउने बाटो खुल्छ। र जुन बेला म मेन्टल प्रब्लमबाट बाहिर आउँछु त्यो बेला म सोसियल प्रब्लमबाट पनि बाहिर आउँछु। यो दुईवटा कुरा, मैले मनलाई बुझ्नको साथ मेरो मेन्टल प्रब्लमबाट पनि बाहिर आउँछु र जब मैले मेरो मनलाई बुझ्न थाल्छु त्यसपछि तपाईँ सोसियल प्रब्लमबाट पनि बाहिर आउनुहुन्छ। सोसियल प्रब्लम माने के त? सोसियल प्रब्लम माने यो गर्नै पर्छ, यो गर्नै हुँदैन, यो खानै पर्छ, यो खानै हुँदैन। धेरै हुन्छ नि बाहिर सोसियलमा जुन सोसाइटीले गर्ने निकाल्ने प्रब्लमहरू, यसको छोरो यस्तो हुनैपर्छ, मेरो छोरो डक्टर भएकै हो, उसको छोरो नि हुनैपर्छ, हुनै हुँदैन, यो कुराहरू यिनी धेरै कुराहरू हुन्छ। अनि यिनी कुराहरू भनेको सोसियल प्रब्लमबाट आउने कुराहरू हो, त्यो घरमा आएर मेन्टल प्रब्लम बन्ने हो तिनी कुराहरू भनेको। र बाहिरको कुरा पनि सुनेर हामीले घरको कुरालाई चाहिँ एकदम मेजर कुरा लिन थाल्यो भने प्रब्लम झन् पछि झन् क्रिएट हुँदै जाने हो।
सो प्रब्लम भनेको के हो त? प्रब्लम कहाँबाट क्रिएट हुन्छ भन्नुहुन्छ भने एउटा पर्सेप्सनबाट हुन्छ। पर्सेप्सन भनेको के भन्नुहुन्छ भने यो यस्तो गर्नै हुँदैन, यस्तो गर्नै पर्छ, जुन अघिको कुरा गरेँ त्यो सोसियल सोसाइटीबाट पनि आउँछ यो कुराहरू धेरै नेपाली समाजमा। पर्सेप्सनबाट यो उसले गर्नै पर्छ, यो गर्नै नहुने कुरा, यो गर्नै हुने कुरा, उसले गर्नै पर्ने कुरा भन्ने कुराहरू जुन यो दुईवटा कुरा छ नगर्नुपर्ने, यसले चाहिँ मान्छेको पेनलाई बढाउँछ। त्यसैले यो जबसम्म हामीले छाडिँदैन यो कुराहरूलाई, पर्सेप्सन जुन मान्छेको जुन पर्सेप्सन हुन्छ यसलाई जबसम्म चेन्ज गरिँदैन। पर्सेप्सन भनेको के भन्नुहुन्छ भने जस्तै केही कुराहरू, अझ एउटा इक्जाम्पल दिएँ मैले, जस्तै हिन्दू धर्ममा तपाईँको गाईलाई पूजा गर्नुपर्छ भन्ने छ भने क्रिस्चियन र मुस्लिम धर्ममा यसलाई खानेकुरा के अरे यसलाई चाहिँ खानेको रूपमा लिन्छन् गाईलाई। अब यो पर्सेप्सन हो हेर्नुहोस्। अब तिनीहरूको पर्सेप्सनमा त्यो खानै पर्छ भनेर कतै लेख्यो बाइबल कुरानहरूमा भनौँ न, त्यता लेख्यो। अब हिन्दूको धर्ममा यसलाई पूजा गर्नुपर्छ भनेर लेख्यो। यो त सबै हिस्टोरिकल कुरा हो नि त, पहिलाको कुरा। अब यो कुरामा हामीले दुइटालाई त्यसको भिन्नता हेर्नुहुन्छ भने जुन मुस्लिम धर्ममा खानै पर्छ, क्रिस्चियनमा खानै पर्छ भन्ने देखियो, अनि र यतातिर तपाईँको यो हिन्दूमा पूजा गर्ने हो, यो दुइटामा द्वन्द्व गरायो कि मान्छे मान्छेमा द्वन्द्व भयो कि यहाँनिर। यो मान्छे मान्छेमा जब द्वन्द्व हुन्छ नि त्यसपछि यो सारा सोसाइटी सारा समाज भनेको ट्र्यापमा परेर हुन्छ कि यसलाई भनेको प्योर म्यानिपुलेसन खेल भन्छ कि यसलाई। एकअर्कामा ह्युमन ह्युमनमा द्वन्द्व गराउने राम्रो हो त भन्नु न आफै। एज अ ह्युमन म एज अ ह्युमन मेरो क्रिस्चियन साथीहरू अथवा मुस्लिम साथीहरू तिनी दुईटामा द्वन्द्व गराउनु के साँच्चै त्यो त्यस्तो ठुलो कार्य हो त? त्यो लेखेको तपाईँको बाइबल र तपाईँको कुरानमा लेखेको कुराहरू त्यत्तिकै इम्पोर्टेन्ट हो त जुन मान्छेलाई नै द्वन्द्व गराउने? यो कुराहरूलाई मबाट भनौँ न, मैले हेरिरहेको छु, बुझिरहेको छु, सिकिरहेको छु, मैले सबै कुराहरूलाई मान्छु मैले, तर आफूले गर्ने नगर्ने कुरा आफूमा हुने हो। तर मेरो लागि सबै एक हो भन्ने कुरा छ, यो संसारै मेरो हो भन्ने कुरा छ, यो मेरो देश, यो मेरो धर्म, यो मेरो संस्कृति, यो मेरो भनौँ न अब मान्छे भनौँ न इन्डिया पाकिस्तानमा लडाइँ भइरहेछ देशको लागि, कतिजना शहीद भए बिचरा अन्जान मान्छेहरू, उनीहरूलाई त्यो पनि थाहा थिएन कि अब यो के हो त भन्ने कुरा पनि थाहा थिएन, यो लडाइँ के हो, यो मेरो देशले के दिन्छ मलाई, कति मान्छे शहीद भएको छ कुराहरू। त्यस्तो कुरालाई टिपेर हिँडेर हुन्छ हामीले। यो त हामीले लास बोकेर हिँडे जस्तो भयो। लासलाई त मान्छे मरिसकेपछि त जलाउने हो नि त, बोकेर हिँड्ने त होइन नि त। हिस्ट्रीका कुरा भनेको हामीले छोड्ने कुरा हो यिनीहरू। नयाँ रेभोल्युसन हुँदैछ, केही आफू एक्स्ट्रा बन्ने हो, केही सोच्ने हो, सबैप्रति माया देखाउने हो, आफू अनकन्डिसनल लभ गर्ने हो। अब हामी हिस्ट्री बोकेर हिँड्छौँ भने त जिन्दगीमा के गर्न सकिन्छ? केही पनि गर्न सकिँदैन, नथिङ। तपाईँ जस्तो जिन्दगी अहिले बाँच्नुभयो अबको 20 वर्षपछि पनि त्यस्तै जिन्दगी बाँच्नुहुन्छ। यो लेखेर दिन सकिन्छ, यो कुरा एकदमै तथ्य सत्य कुरा हो यो। तपाईँ ठिक छ प्रगति गर्न होला, खुसी हुन होला, पैसा अलि कमाउन होला, घर सम्पत्ति आफूले भनेको दुई चारवटा डिजायरहरू पुरा गर्न होला, तर तपाईँ शान्ति चाहिँ मनबाट कहिले हुनुहुन्न। त्यो मनबाटै शान्ति नहुनु, नभई मर्नु भनेको त तपाईँ नर्कको जिन्दगी यहीँ स्वर्गमा तपाईँले कटाइराख्नु भएको छ भन्ने कुरा हो। तपाईँले यही जिन्दगीलाई तपाईँले स्वर्ग बनाउन सक्नुहुन्छ, तपाईँले यही जिन्दगीलाई तपाईँले नर्क बनाउन सक्नुहुन्छ। त्यो तपाईँहरूको हातमा छ। तपाईँलाई यसैलाई यो जिन्दगी जुन अहिले चलिरहेको छ यसैलाई तपाईँले स्वर्गको हिसाबमा बाँच्न सक्नुहुन्छ। तपाईँले यसैलाई आफू पीडा दर्द धेरै कुराहरूमा आफूलाई अँगाल्नुभयो भने यही कुरा तपाईँलाई नर्क बन्न जान्छ। सो यसलाई तपाईँले दिलमा हात राखेर भन्नुहोस्, यसलाई म छोड्छु, सबै कुराहरू छोड्छु भन्नुहोस्। किनकि जबसम्म केही कुरा छोडिँदैन तबसम्म अगाडि केही कुरा बढ्न सकिँदैन। भन्नाले जब तपाईँ हिँड्नुहुन्छ नि, हिँड्दाखेरि यो पाइला यहाँ टेकेर यहाँ टेकेर यहाँ टेक्नुहुन्छ नि, यो पाइला पछाडिको पाइला जबसम्म छोडेर अगाडि बढिँदैन तबसम्म तपाईँको यात्रा सफल हुँदैन। तपाईँले यात्रा सफल गर्नु हो भने तपाईँ अगाडि बढ्नुपर्छ, तपाईँ एक्सनमा आउनुपर्छ। तपाईँ जबसम्म स्थिरता भएर जुन ठाउँमा बस्नुहुन्छ तपाईँको न यात्रा हुन्छ, न सफलता हुन्छ, न केही प्रगति हुन्छ। त्यसैले यसलाई छोड्नै पर्छ। जहिले प्रब्लम क्रिएट हुने भनेकै यिनी यिनी कुराबाट हो। पुराना कुरामाथि जसले टेक्छ भन्न खोजेको, हिँड्दाखेरि जसले अगाडिको बाटोलाई टेकेर अगाडि जान्छ पुरानो कुराहरूलाई तपाईँले टेकेर अगाडि जानुपर्छ। तपाईँले पुरानो कुरा छोडेर अगाडि जान्छु नै कि यसलाई टेक्नै पर्छ कि यसलाई छोड्छु भनेर यसलाई असम्भव छ, किनकि तपाईँको सोसाइटीले छोड्न दिँदैन यो कुराहरूलाई। तपाईँले यसमा टेक्नै पर्छ, यो टेकेरै अगाडि जानुपर्छ। यात्रामा पनि तपाईँ यसलाई बाटोमा हिँडेरै अगाडि जाने हो, तपाईँ यत्तिकै अगाडि जान सक्नुहुन्न। सो सास पनि हामीले तपाईँलाई थाहा छ नि, अक्सिजन लिएपछि कार्बन डाइअक्साइड फाल्छौँ। भन्न खोजेको लिइरहनुपर्छ कि एक्सनमा आइरहनुपर्छ कि। तपाईँको त्यो पुरानै कुरामा झुलेर बस्नुभयो भने त प्रब्लम, यो पर्सेप्सन, तपाईँको जुन पर्सेप्सन ट्र्यापमा पर्नुहुन्छ तपाईँ, यो गरे बर्बाद हुन्छु, त्यो गरे लाइफ जान्छ, लाइफ कति कुरा कतिपय कुराहरू छ। अब त्यो कुरा तपाईँलाई नै थाहा छैन, यो गरे के हुन्छ नगरे के हुन्छ। तपाईँले उहाँले भन्नुभएको यो गर्नै पर्छ, यो उहाँले नभन्नु, तपाईँ आफ्नो वेमा चल्नुहोस् न यार, आफूलाई बनाउनुहोस् न, आफूलाई म को हो, मैले के गर्न हुन्छ र के गर्न हुँदैन भन्ने तपाईँले आफूले थाहा पाउनुपर्छ कि। अरूले भनेको कुरामा तपाईँ टेकेर हिँड्नुभयो भने त जिन्दगी भनेको यस्तै हो, दुःख हुँदै जाने हो। कोही मिलिनियर बिलिनियर बन्ने प्लान छ होला, त्यो भनेको उयो बन्छु बन्छु भन्ने हो, बन्न प्रयास गर्नुहुन्छ, दुःख गर्नुहुन्छ, दुःख दुःख गऱ्यो गऱ्यो, दुःख त कहिले संसारबाटै छुट्दैन होइन। खुसी के दुःखसँगै खुसी, जस्तै मान्छे त्यो भएर दुःख कहिले छुट्दैन, त्यो कारणले गर्दा दुःखीमा पनि खुसी हुन सिक्नु पऱ्यो कि। अब खुसीमा मात्रै खुसी नभएर कि दुःखीमा पनि सुख हुन सिक्नु, खुसी हुनु पऱ्यो कि। दुःख त जिन्दगीले कहिले पनि छोड्दैन, आज पनि आउँछ, भोलि आउँछ, पर्सि आउँछ। त्यो कारणले गर्दा हामी बाँच्नुपर्ने भनेको moment to moment, live moment to moment भन्छ यसलाई। तपाईँ बाँच्ने भनेकै कर्ममा बाँच्ने हो। कर्म भनेको एक्सन, जुन मैले मेरो नाम राखेँ नवीन कर्म, यो भनेको एक्सन हो कि एउटा। तपाईँ आफूलाई आफूले कस्तो बनाउने भन्ने कुरा एक्सन जबसम्म लिनुहुन्न तबसम्म तपाईँ हिस्टोरिकल कुराहरूमा टेकेर अगाडि बढ्ने प्रयास गर्नुहुन्छ, तब तपाईँले त्यो हिस्टोरिकल कुराले तानिरहेको हुन्छ कि पछाडिबाट। तपाईँ अगाडि जान खोज्दा नि पछाडि किन मेरो जिन्दगी यस्तो भइरहेछ, मैले सोचे जस्तो किन भइरहेको छैन भन्नुहुन्छ भने एन्सर यहीँ छ तपाईँको। सो सोच्नुपर्ने कुरा तपाईँहरूले हो, हामी बाँच्ने भनेको प्रेजेन्टमा बाँच्ने हो, फ्युचरको कुनै हत्तोपत्तो छैन। पास्ट त तपाईँले छाडेर आउने, यो गर्न हुन्छ, यो गर्न नहुने, त्यो गर्न नहुने, यसो गर्न नहुने, मेरो हजुरआमाले यस्तो भन्नुहुन्थ्यो, यो माया गर्ने हो हजुरआमालाई, उहाँले त भन्नुहुन्छ, उहाँले जे बुझ्नुभयो त्यही भन्नुहुन्छ। यो पर्सेप्सन हो, सबैको आफ्नो पर्सेप्सन हुन्छ यसमा। उहाँले दिने कुराहरू दिनुहुन्छ, त्यसलाई लिने नलिने तपाईँले हो। तपाईँले दिने भनेको त माया हो, सबैलाई माया दिने हो, अनकन्डिसनल लभ दिने हो, कसैलाई केही विचार नगरी, कसैलाई केही नसोची र कसैलाई केही नतोली, कम्पेरिजन नगरी तपाईँले सबैलाई दिने भनेको सानोलाई करुणा, आफ्नो लेभलकोलाई साथ र आफूभन्दा ठुलोकोलाई माया। यो तिनवटा दिनुभयो भने जिन्दगीमा कहिले पनि दुःख आए तापनि तपाईँ जहिले तपाईँले दुःखलाई बुझेर दुःखलाई टेकेर सुख हुन सक्नुहुन्छ, किनकि दुःखले छोड्नेवाला छैन तपाईँलाई। आज तपाईँ 2 दिन खुसी हुनुहुन्छ, तपाईँलाई दुःख भनेको आइरहेको छ, केही न केही कुराहरू आइरहेको छ, हुँदैन तपाईँलाई लाग्दैन कुरा तपाईँहरूलाई यो मेरो जिन्दगीमा किन यस्तो कुरा आइरहेछ, किन मेरो दुःख मात्रै छ मेरो जिन्दगी, लाग्दैन तपाईँहरूलाई? त्यो आइरहेको छ। यसलाई चाहिँ हामी त यसलाई उपभोग गर्ने हो कि उपभोग यो कुराहरूलाई कर्म होइन। जब हाम्रो यो जुन बिचको जुन दूरी हुन्छ नि, हाम्रो जुन परमात्मा र जीवात्मा, परमात्मा भनेको पहिलाको भनौँ न आत्मा, जीव, यो दुइटाको बिचको कुरा भनेको पर्सेप्सन हो। पर्सेप्सन जबसम्म ऊ हुँदैन तबसम्म एक्सनमा आइँदैन। त्यही भएर एक्सनमा आउन एकदमै जरुरी छ। कर्म भनेको एक्सन हो। घर भएर मान्छे घर किन्छ, गाडी किन्छ, तर त्यसलाई उपभोग गर्न सक्दिनँ कि। उपभोग नगरेसम्म तपाईँले कर्म जोइन गर्नै सक्नुहुन्न, कर्मको मिनिङ बुझ्नै सक्नुहुन्न, त्यसलाई उपभोग गर्न पऱ्यो। तपाईँले खानुहुन्छ, जबसम्म त्यसलाई चबाइँदैन, चबाएर पेटमा जाँदैन र आफ्नो सेलहरू टुक्राएर भित्रको जुन हाम्रो हिटले टुक्राएर आफ्नो ठाउँमा पुऱ्याउँदैन नि, तबसम्म त्यहाँनिर एक्सन, जबसम्म एक्सन हुँदैन तबसम्म तपाईँको लाइफ रियाक्सनमा मात्रै जान्छ कि। रियाक्सन भनेको रियाक्ट, ओन्ली रियाक्ट, रियाक्ट भनेको तपाईँलाई थाहा छ ए यस्तो उस्तो, त्यो रियाक्ट हो कि त्यो। त्यही भएर एक्सनमा आउनु पऱ्यो आफूमा। हामी एउटा वस्तु किन्छौँ, त्यो वस्तुको पुरा रूपमा उपभोग नगरिकन हामीलाई अर्को वस्तु किन्न मन लाग्छ। यो भनेको के भइरहेछ त जिन्दगीमा तपाईँको? त्यो कर्म जोड्नुहोस् कि वस्तु जोइन गरिसकेपछि त्यसमा एक्सन जोड्नुहोस्, पुरै उपभोग गर्नुहोस् खुसीका साथ। तपाईँले आज आफ्नो मम्मी बाबासँग बसेर कुरा गर्दै हुनुहुन्छ, आफ्नो फ्यामिलीसँग बसेर कुरा गर्दै हुनुहुन्छ, तपाईँले मनले एकदम भित्रको फिलिङ्ससँग एकदम मनबाट के माया गर्नुहोस्। तपाईँ मोमेन्ट टु मोमेन्ट हिजोको कुरा छाड्नुहोस्, भोलिको कुरा छाड्नुहोस्। अहिले जे गर्दै म जसरी अहिले तपाईँसँग कुरा गरिरहेको छु नि, म तपाईँसँग कुरा मात्रै गरिरहेको छु कि अहिले यसरी। अरू मैले सोच्न थालेँ भने त्यहाँ मेरो तपाईँले बुझ्न सक्नुहुन्छ। सो एक्सन, जे कुरा लिभ मोमेन्ट टु मोमेन्ट, सिधा भन्नुपर्दा तपाईँ प्रेजेन्टमा बाँच्ने हो। फ्युचर थाहा छैन, तपाईँको हातमा छैन, तपाईँको पास्ट पनि तपाईँलाई थाहा छैन। यो होइन कि फेरि फ्युचर थाहा छैन भनेर फ्युचर प्लान नगर्ने होइन। तपाईँ मोमेन्ट टु मोमेन्ट बाँच्न भयो भने त्यो फ्युचरको प्लान अटोमेटिकल्ली तपाईँको हातमा रोड म्याप आउँछ, ए यस्तो हो यस्तो हो। सो आजको भनाइ मेरो यति नै छ। कुरा जति गरे त्यति धेरै हुन्छ, बुझ्नुभयो होला सायद, तर मैले आफूलाई चाहिँ बुझाइरहेको छु यसरी। आफूले जहिले मलाई यो कुराहरू गर्दाखेरि एकदम मनमा आइरहेको हुन्छ कि तैँले चाहिँ यो कुराहरू बुझ्नुपर्छ। म यो कुरा राम्रोसँग नसिकेको कुरा हो, मैले यसलाई जबसम्म एक्सनमा ल्याउँदैन तबसम्म ममा पनि त्यो लेभलको परिवर्तन देखिँदैन। सो यसलाई मैले एक्सनमा ल्याउनको लागि म दिनदिनै ध्यान, meditation, yoga, social work, unconditional love spread गर्ने यो कुराहरूमा जोडिन प्रयास गरिरहेको छु, जोडिरहेको छु, अझै जोडिन्छु म। यो भनेको तपाईँलाई थाहा छ, दुःखले कहिले छोड्दैन, सुख पनि लङ टर्म टिक्दैन। यो दुईवटा कुरा, दुःख र सुख, यसलाई उपभोग गरेर चल्ने हो। यो दुईवटा कुरालाई चल्ने हो कि आफू यसमा बिच बनेर चल्ने हो, ब्यालेन्स गरेर चल्ने हो यसलाई। तपाईँ दुःखमा पनि सुख हुने, खुसी हुने हो, खुसीमा पनि दुःखी भयो भने सुखी हुने हो। यो दुइटै कुरालाई ब्यालेन्स गरेर चल्ने हो। खुसी आयो भनेर हु भनेर नआत्तिने र दुःख आयो भनेर एकदमै पीडा भएर भनौँ न, खुसी आयो भनेर नमात्तिने र दुःख आयो भनेर नआत्तिने, यो दुईवटा कुरालाई ब्यालेन्स गरेर चल्नुपर्छ। जिन्दगी धेरै लामो छ, के के कुराहरू भोग्न बाँकी नै छ अझै। So live moment to moment. त्योको साथसाथै आजको मेरो ब्रिदिङ र मेडिटेसन गरौँ है त। थाकिन्छ बिहान यसो अलिक लेट रातिसम्म पढिरहेको हुन्छु मैले, त्यो कारणले गर्दा पनि लेट उठ्छु। लेट उठेर आफूलाई अझै फ्रेसनेस गराएर व्यायाम गर्दाखेरि भोक लागिसकेको हुन्छ, थोरै इनर्जी लो लेभल हुन्छ, बोल्दा बोल्दै इनर्जी कम हुन्छ, तर प्रयास गर्छु फुल इनर्जी दिने। डेली गर्नुपर्ने ब्रिदिङ अनुलोम विलोम 1, 2 भस्त्रिका र 3 मेडिटेसन, यो तिनटालाई चाहिँ जोड्नुहोस् डेली रूपमा। यो तिनटा जोड्नुभयो भने तपाईँले बिस्तारै फिल्ड गर्न सक्नुहुन्छ यी कुराहरू। कसैलाई लागिरहेछ, बुझिरहनु भएको छैन, यसलाई के भइरहेछ कसो भइरहेछ भनेर बुझिन्छ होला, त्यहाँनिर सोचिन्छ कि किनकि के के कुरा गरिरहेछ यसले, अहिलेसम्म जिन्दगीमा नसुनेको कुराहरू। त्यो सबैको पर्सेप्सन होइन, बुझाइ आफ्नो, सोच्ने आफूले हो, मेरो जिन्दगी कता लाने भनेर सबै तपाईँको हातमा हुन्छ, सोच्ने तपाईँले नै। अब ढिला नगरी थोरै ध्यान र मेडिटेसन गरौँ। टाइम एकदमै लिमिटेड छ, टाइम is so important, एकदमै इम्पोर्टेन्ट। टाइम भनेको एकदमै इम्पोर्टेन्ट कुरा हो। सायद थोरै ब्राइटनेस बढ्या हो।
आफ्नो ब्याकबोनलाई स्ट्रेट गरौँ र आफूलाई ध्यानतिर लगाउँ, 5 मिनट्स मेडिटेसन गरौँ है त। ध्यान 1 घन्टा पनि बस्न सकिन्छ, तर थोरै समयको कम भएको कारणले गर्दा छिट्टै टुङ्गाएँ। रातिमा गरिरहेको छु मैले। सबैको दिन शुभ रहोस्, सबैलाई राम्रो होस्, सबैको राम्रो होस्।